अब तपाईँले हामी हेरेको थिएन, आज हेर्नु भएको छ, हामी टाढो जान सकिँदैन। धेरै धन्यवाद आउनुभएको। जान सकिँदैन।
उहाँहरूको जुन बस्ने घर छ, त्यो घर नै घर जस्तो छैन मैले देखेको। र पानीको समस्या रहेछ यहाँनिर। र सायद सबैभन्दा हाम्रो जिटिए क्षेत्रमा सबैभन्दा समस्या भएको ठाउँै मलाई गिरमिट लाइन देखेँ। र म उहाँहरूसँग आज बसेर घुमेर अब उहाँहरूसँग एउटा डिस्कस गर्छु। एकैचोटि सबै समाधान त समाधान गर्न सक्दिनँ, तर उहाँहरूको यहाँ बसेर उहाँहरूले दिएको जुन मलाई लिस्ट छ, अब कतिवटा पहिला प्रायोरिटीसँग घरहरूको जुन लिस्ट छ, त्यो भित्रभित्र घरहरू बनाइदिन्छु, बाटो बनाइदिन्छु, म पानी ट्युबवेलको प्रब्लम छ, ट्युबवेलको सर्ट आउट गरिदिन्छु। र अब यो एरियामा मैले धेरै ध्यान दिएर काम गर्नुपर्ने जो हाम्रो मान्छे धेरै डेभलप भएको रहेछ।
अनि त जस्तो त यो त यिनीहरूको प्राइमेरी एउटा मेन यिनीहरूले के भन्छ भने अर्निङ सोर्स चाहिँ टी गार्डन चाहिँ बन्द भएकोले गर्दाखेरि चाहिँ यो समस्या आएको हो। र टी गार्डन खोलिदियो भने चाहिँ हामीलाई इन्कम सोर्स पनि हुन्थ्यो, हाम्रो इकोनोमिकल कन्डिसन आफै राम्रो हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ।
टी गार्डनको लागि म अस्ति डिएम म्याडमसँग लालकोठीमा मिटिङ बसेँ म नानीघाटा टी गार्डन लिएर, जो जोगमाया टी गार्डनको प्रोपाइटर छ बासु, र उसलाई मैले इन्भाइट गरेर आएको छु। ऊ धेरै इन्ट्रेस्टेड छ, गभर्मेन्टलाई चिठी पनि लेखिसकेको छ र डिएम र उसको मिटिङ भइसकेको छ र टी गार्डन खोल्ने प्रक्रियामा म छु अहिले। Thank you.